साथीहरू स्वागत छ बहिनीको यो भ्लगमा। हामी यतिखेर खुर्कोटमा छौँ अनि यहाँ चाहिँ देशैभर भारी वर्षाको कारणले गर्दाखेरि हामी चाहिँ काठमाडौँको यात्रामा थियौँ। बिच बाटोमा रहेको छौँ, बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि। अब यो बाटोको अवस्था राम्रो सामान्य भइसकेपछि हामी फेरि काठमाडौँतर्फ लाग्नेछौँ। के कस्तो हुन्छ अपडेट गर्नेछौँ। See you. अलपत्र परिने अवस्था छ। अब यात्रा आजको चाहिँ कस्तो भयो कस्तो भयो क्या, सोच्दै नसोचेको भयो।
खुर्कोट यो नेपाल सरकारले जारी गरेको सूचनाको उल्लङ्घन गर्दाखेरिको आजको यो परिणाम हो। विशेष गरेर
खाथ्यो नि त, हामीले अलरेडी खाएको थियो है।
हामी खास गाईघाटबाट आउँदै थियौँ, कटारीबाट पानीले चुटेको नन स्टप खुर्कोट आउँदासम्म पनि पानीले पिटिरहेछ। अनि यहाँबाट चाहिँ अगाडि गाडीहरू जान दिएको छैन काठमाडौँको लागि र काठमाडौँबाट आउने गाडीहरू पनि धुलीखेलमै रोकिराखेको भन्ने सूचना हामीले प्राप्त गराएका छौँ। बाँकी खुर्कोटमा बस्ने कि जाने भन्ने डिसिजन भइसकेको छैन यति बेलासम्म। यहाँ हाम्रो दाजु व्यापक चाहिँ कुराकानी फोन सम्पर्क दिएको छ। अनि
हो भाइ, त्यसले गर्दाखेरि अब यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू पनि आफू सेफ रहनु भन्न चाहन्छु है, किनभने भारी वर्षा छ, यो बेलामा हामी यात्रा गर्नु एकदमै रिस्क छ क्या, त्यसले गर्दाखेरि है त।
Thank you दाजु, सुनि नै हाल्नुभयो सूचना होइन। बाँकी कुरा चाहिँ तपाईँहरू यात्रामा हुनुहुन्छ भने उतै बास बस्नु होला आजको दिन चाहिँ।
ऊ भन्दै थिएँ 54 गइसक्यो।
धेरै
एउटा खाने।
हेर्नुहोस् भ्युअर्स, जारी गरिसकेको अवस्था थियो भने हामी चाहिँ त्यसको बावजुद पनि काठमाडौँ पुग्नै पर्ने भएकोले हामी काठमाडौँको लागि भनेर यात्रा तय गरेका थियौँ। मूलकोट, यस मूलकोटमा चाहिँ बाढी गएको भएर र अब भोलि हामी के हुन्छ थाहा छैन होइन। भिडियोमा तपाईँहरूलाई देखाउँदै जाने नै छु। ए बास हामीले
पर्ला नपर्ला।
हाई गुड मर्निङ। यस्तो नरमाइलोसँग फसियो नि कुरै छोडिदिउँ। म तनाव कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई सोध्नुहोस् भन्न मिलेन। यहाँ यो स्विमिङ पुलको पनि काम भएन पानी परेपछि। अहिले हिँड्न पाए चाहिँ ठिक हुन्थ्यो। यो दाजुहरू नउठेर फेरि के गर्नु। सनराइज रिसोर्ट यहाँबाट सुनकोशी देखिन्छ कि भनेर हेर्न आएको म खासमा, तर देखिँदैन रहेछ। खर चाहिँ रहेको यति बेला। अनि अब हामी जाउँ कि भनेको दाइहरू उठ्नु भएको छैन। अनि अब यो बाटो भएरै जान त अब गाह्रै होला, उता माथि पुरै कालो भएको छ त्यो। अब एकैछिनमा फेरि पानी बर्सिने होला। हामी अब चरीकोटको बाटो हुँदै जाने कि भन्ने कुरा छ, तर ठ्याक्कै चरीकोटको बाटो यतै हो भन्ने पनि थाहा छैन। तनावै छ के, तनावै छ। हेर्नु हेलमेट भिजेर जुङ खुरुङरुङ देखिएको छैन म।
हेलो नमस्ते, हामी चाहिँ अहिले ठ्याक्कै यो खुर्कोटमा छौँ। यो के अरे दिदी, सनराइज रिसोर्ट के अरे खुर्कोट हो।
खुर्कोटै हो,
सनराइज रिसोर्टमा चाहिँ हामी बेलुकावास बस्यौँ। अब आज पनि राम्रोसँग बाटो खुल्नेवाला छैन जस्तो लागिरहेछ। अब हामी अरू कुनै वैकल्पिक बाटो खोजेर चाहिँ काठमाडौँसम्म जाने जमर्को गर्छौँ। अब अरू कुरा चाहिँ अब के हुन्छ अब हेर्दै जाउँ, त्यही नै हो। हजुर,
बादमा हेर्दै जाउँ होइन। यस्तै छ हौ साथीभाइहरू, के गर्नु, यो जिन्दगीमा नलेखेको दुःख पनि भोग्न परिरहेछ कि आज आएर चाहिँ। अब
सबै कुरा अलरेडी थाहा थियो है, यस्तो हुन्छ बाटोमा हिँड्यो भने दुःख पाइन्छ होइन, दुःख पाइन्छ भन्ने कुरा थाहा थियो क्या।
गालीको वर्षा आउनेवाला छ।
त्यही पनि हामी अब अलिकति अलिकति हामी चाहिँ अब नडराई हिँडौँ, यो वाइयात भने जस्तो लागेर हिँडेको, अब भोग्नु पऱ्यो समग्रमा फेरि होइन।
गीत टेरिएन समग्रमा भन्दाखेरि टेरिएन होइन। ल जिन्दगी एक सफर। हामी बस्यौँ यहाँ सनराइज।
यहाँ बुझेको प्रशासनको अनुसार चाहिँ यहाँ चाहिँ अनिश्चित छ, धेरै ठाउँमा पहिरोहरू गएको छ भन्ने कुरो आयो कि, अनि यसो एउटा जानकारी सेयर गर्नु पऱ्यो भने यहीँ बसेको क्या, शीतल पनि रहेछ।
हामी के गर्छौँ त अब?
अब हामी उता अल्टरनेटिभ बाटो पनि धेरै ठाउँ बिग्रिएको छ अरे होइन, अनि त्यसले गर्दाखेरि अब सुरक्षित चाहिँ हामी बस्नु नै छ। अब कुनै त्यस्तो अरू कुनै जानकारी आयो भनेदेखि बाटो लाग्नुपर्छ
Thank you so much.
है।
खतराको सङ्केतहरू अझै बाँकी छन्। हामी आज कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई
होइन, ए हो, 17 किलोमिटर मुलुक हिँडिरहेको बेलामा यसो सम्झनाको स्वरूप एउटा राखौँ भन्ने कुरो हो। यो देखाएको खुसी त हुनै पर्यो जसरी भए पनि। र पनि
भोक लाग्यो
अब हिँडिरहँदाखेरि आफूसँग।
हिजो रातिभरि चाहिँ यतातिरको सामानहरू चाहिँ यहाँ बाढी पस्ने सम्भावना भएको भएर यहाँबाट केही सामानहरू रातिभरि ओसारेर यता माथि उता डाँडातिर लगेको भन्ने हिजो एकदम गाडीहरू धेरै आइरहेको थियो नि त। अनि यताको अहिले चाहिँ सामानहरू चाहिँ पुरै ओसारेर माथि लगिसकेको छ। हेर्नु न यति ठुलो पगेको छ कि यहाँ, ओ my God, के भन्ने, वारी पारी आएको छ कि। यहाँको भित्तामा पनि अलिकति लग्यो कि
भइरहेछ। भयो, दामी भयो, त्यति
अनि चट्याङले हानेपछि त मान्छे मऱ्यो होला त नि।
त्यो चाहिँ।
हो।
हजुर,
त्यसो भए फोटो भिडियोहरू अपडेट गरिराख्ने है।
त्यही त,
म त अल्छी मान्न थालेको हो दाजु, म त वाक्क भएको छु कि भिडियो अपलोड हुन्छ भन्ने कुरा।
अब तिहारको ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे सिद्धियो,
यस तिहारको ह्याप्पी बर्थडे। अब दाजुको ह्याप्पी बर्थडे रहेछ नि त, अनि ह्याप्पी बर्थडे दाजु।
धन्यवाद।
कहाँ उहाँको अनि भिडियो बनाउनु परेन सरको पछाडि हुनुहुन्छ, पछाडि नै हुनुहुन्छ। के को घाट हो यो? हट्टेरी के को घाट होइन यो, के को पुल हो?
के घाट हो? दोलाल घाट।
होइन, दोलाल घाट यति बेला आयो भनेदेखि त अनि कहाँ हुन्छ, जान पर्यो अलिक तलसम्म। देवी टार रहेछ, देवी टार खोला।
अनि फेरि अहिले चाहिँ मौसम एकदमै राम्रो छ। होप गरौँ कि काठमाडौँ आज पुग्न सकिन्छ भनेर।
हेलो दादाहरू, यसो हात हलाइदिनु न हौ।
यताको यो दृश्य चाहिँ एकदमै दामी देखेको छ।
यता फेरि एन्सोमा
पानी काट्ने बेला हुँदैन, पानी हाम्रो भाइ साहबहरू यता भोक लाग्यो भनेर खाँदै हुनुहुन्छ, अनि म यता छु।
हो र,
अब त्यही हो, हामी आज सायदै काठमाडौँ पुग्न सक्छौँ होला, बाटोमा सोधियो पुग्न सकिन्छ भन्ने खालको जानकारी आएको छ।
पक्नै गाइस, म खाइसकेर बोल्छु।
ल त गाइसहरू,
कता खेम्ती भनेर
दाजु
कस्तो आयो यार, अनि इनर्जी नै नपुगेको आयो,
दाजु हेर्नु भएको छ?
राम्रो आएको छ। ल अनि
म खाइसकेर मात्रै बोल्छु ल।
बुझ्नु यो अलिकति बस्नु, मलाई केले खेदो क्या यहाँ
हेलो नमस्ते। हामी चाहिँ यति बेला यहाँ देखिएको छ कि छैन दाजु? देखेको छ?
दामी
हामी चाहिँ यति बेला यो मन्थली, रामेछापको मन्थली र दोलखाको चरीकोट जोड्ने यो सडकको बिचमा छौँ। हामी चाहिँ बिपी राजमार्ग बन्द भएसँगै, यो बाढी र पहिरोले बन्द भएसँगै हामी चाहिँ यो वैकल्पिक बाटो भएर अगाडि बढिराखेका छौँ। अब अगाडिको बाटोहरू कस्तो छ तपाईँहरूलाई म देखाउँदै जान्छु। भिडियो कन्टिन्यू गर्नुहोला, स्किप नगर्नुहोला।
स्किप नगरी हेर्नु होला।
तपाईँ र म सँगै देखियो जस्तो लाग्छ। हजुर, हामी सँगै आयौँ होला भिडियोमा।
होइन। यो हिमाल चाहिँ अब कुन हो I don't know होइन, गौरीशङ्कर या के के कुन हुनुपर्छ, तर अत्यन्तै राम्रो।
हिमालै हिमाल। अब यो बाटो बन्द भएर हामी चरीकोट हुँदै दोलालघाट अनि काठमाडौँको बाटो हिँड्दै जाने क्रममा यो आज यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हिमाल पनि देख्न पाइयो। अनि तपाईँहरूलाई पनि यो बाँटौँ अलिअलि होइन, तपाईँहरूले पनि हेर्नुहोस् भनेर यो भिडियो मैले रेकर्ड गरेँ। अब हेर्दै जानु होला अगाडि। यहाँ आउनु न,
दामी देखिएछ,
यहाँ आउनु न दाजु,
एकदम राम्रो, दामी।
राम्रो देखिएछ त।
लु बोलिदिनुहोस् दुई शब्द।
दुई शब्द
अब यो चाहिँ दोलखा हो। अनि दोलखा यहाँ मुनि चाहिँ पिपलबोट भन्ने जग्गा रहेछ। अब यहाँबाट चाहिँ धेरै राम्रो भ्यूहरू देखिँदै रहेछ। हामी पनि फोटो भिडियो टक्कसँगले बहिनीहरूसँग खिच्यौँ। अब हामी यहाँदेखि चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। आजको हाम्रो यात्रा चाहिँ खास चाहिँ खुर्कोटबाट उता जानुपर्ने थियो काठमाडौँ। त्यो बाटो चाहिँ ठुलो पहिरोको कारणले तत्कालै नखुल्ने भएको कारणले अल्टरनेटिभ बाटो भएर आउँदै गर्दाखेरि यस्तो यस्तो राम्रो सुन्दर ठाउँहरू पनि हामी चाहिँ ट्याक्कसँगले यो बाटो हुँदै आउन सकेका छौँ। ल है त गाइसहरू, सी you.
धन्यवाद धन्यवाद। चट्ट लाएर यो चाहिँ बजार है, बुकाम दोलखाको। हामी यहाँ आइपुग्यौँ कि बल्ल बल्ल। चट्ट देखिँदो रहेछ कि, दामी देखिँदो रहेछ। म तपाईँहरूलाई यहाँ थोरै भए पनि सेयर गरेँ ल। कस्तो रन्किएको कि आमा। दोलखा सरीकोट यो चाहिँ, अनि यहाँबाट खत्रै देखिँदो रहेछ कि। त्यो अलिकति रोकेर मैले एउटा भिडियो बनाउनको लागि